आज म प्रस्तुत गर्दैछु धामी झाँक्री र लेम्लेम्माका किराँती कथाहरू। पहिलो कथा छ लेम्लेम्मा दिदी बहिनीहरू। उहिले भोजपुरको दिल्पापाटी गाउँमा 7 जना लेम्लेम्मा दिदी बहिनीहरू थिए। लेम्लेम्माहरू एक प्रकारका वनमान्छे हुन्। उनीहरूका खुट्टा पछाडि फर्केका हुन्छन् र आवश्यकता अनुसार रूप लिन सक्छन् भन्ने कुरा माझ किराँतमा विश्वास गरिन्छ। उनीहरूले त्यहाँ छाङछा राईहरूका छोराछोरीहरू खाने गर्दथे, तर छाङछा राईहरूलाई भने आफ्ना छोराछोरीहरू कसले खाने गर्दछ भन्ने कुरा थाहा थिएन। सधैँ आफ्ना छोराछोरीहरू गाउँमा हराउने भएकाले छाङछा राईहरूले सचेपा र तेपखान राईहरूमाथि शङ्का गरे। एक दिन पिखुवा खोला र वालिम्चे खोलाको दोभानमा सचेपा र तेपखान राईहरू दुवाली फर्काई माछा मारिरहेका बेलामा लेम्लेम्माहरू सचेपा र तेपखान राईहरूका स्वास्नीहरूको रूप लिई त्यहाँ आई र लोग्नेहरूसँग माछा मागेर लिगए। बेलुकीतिर सचेपा र तेपखान राई घर फर्के र आफ्ना स्वास्नीहरूले भात पस्किँदा माछाको मासु नदेखेर उनीहरू आआफ्ना स्वास्नीहरूलाई सोधे, होइन, तिमीहरूले खोलामा हामीसँग माछा मारी ल्याएको होइनौ? तिमीहरूले किन माछा नपकाएका? लोग्नेहरूको त्यस्तो कुरा सुनेर उनीहरू छक्क पर्दै भने, होइन, के भनेको? हामीहरू खोलामा गएका पनि छैनौँ र माछा पनि ल्याएका छैनौँ। कहाँबाट हामीले माछा पकाउनु र दिनु? आफ्ना स्वास्नीहरूले ढाँटेका भनी लोग्नेहरूले शङ्का गरे। लोग्नेहरू र स्वास्नीहरूका बीचमा झगडा भयो। अन्तमा स्वास्नीहरूले हामी खोलामा गएकै छैनौँ भनी किरिया खाएपछि यसमा अवश्य पनि कुनै रहस्य हुनुपर्छ भनी लोग्नेहरूले शङ्का गरे। भोलिपल्ट लोग्नेहरू फेरि माछा मार्न खोलामा गए। उनीहरूले त्यस दिन विष राखेर माछा मार्ने सल्लाह गरे। उनीहरूले कोयाङको पातलाई कुटेर खोलाको पानीमा राखेर माछाहरू मारे। यसपटक पनि लेम्लेम्माहरू अघि झैँ ती राईका स्वास्नीको रूप लिएर फेरि त्यहाँ आए र उनीहरूसँग माछा मागी लगे। त्यस दिन भने सचेपा र तेपखान राईहरूले उनीहरूलाई थोरै मात्र माछा दिएका थिए। उनीहरू बाटो लागेपछि एकजना राई लेम्लेम्माहरूलाई पछ्याउँदै गयो। लेम्लेम्माहरू अघि अघि थिए र उनीहरूलाई पछ्याउने राई चाहिँ पछि पछि थियो। बाटोमा लेम्लेम्माहरू एक आपसमा कुरा गर्न थाले, चिचिलो बाटुमका थोरै मात्र ल्याइयो। यो कुरा उनीहरूलाई पछ्याउने राईले सुन्यो। लेम्लेम्माहरू हिँड्दै थिए र त्यो राईले उनीहरूलाई पछ्याउँदै थियो। उनीहरूका खुट्टाहरू पछाडि फर्केका देखेर ती राईले उनीहरू अवश्य पनि लेम्लेम्मा हुनुपर्छ भनी शङ्का गर्यो। त्यसपछि उनले लेम्लेम्माहरू हिँड्ने बाटामा किनामा दलेर एकजना बुढो राई लडाइराख्यो। लेम्लेम्माहरू त्यही बाटो भएर आए। एउटीले त्यस बुढोको शरीरमा दलिराखेको किनामा कोट्याई र सुँघेर भनी, यो बुढो त कुहिएछ। अर्कोले सोधी, यो बुढो के कसरी मरेछ? बुढाको नजिक गएर उसको शरीर छाम्दै तेस्रोले भने, होइन, यो बुढो त जिउँदैछ। त्यसपछि लेम्लेम्माहरूले आपसमा त्यस बुढालाई ओढारमा लगी खाने सरसल्लाह गरेर उनीहरू नोलामा कसेर लगे। त्यो बुढो सचेपा पाछाको थियो। उनीहरूले त्यस बुढोलाई दिल्पा पाटी गाउँको भिरमा लगे। आज पनि त्यो भिरलाई लेम्लेम्मा भिर भनिन्छ। लेम्लेम्माहरूले त्यस बुढालाई ओढारको ढोकाभित्र भित्र्याउन खोज्दा ऊ तनक्क तन्केकाले उसलाई लेम्लेम्माहरूले ओढारभित्र पसाउन सकेनन्। लेम्लेम्माले त्यस बुढाका हात खुट्टा काटेर उसलाई ओढारको ढोकाबाट छिराउने विचार गरेर लेम्लेम्मा दिदीबहिनीहरूले लेम्लेम्मा बहिनीहरूलाई भने, यस बुढाका हात खुट्टा काट्नुपर्छ, भित्रबाट बन्चरो र खुर्पा लिएर आओ। लेम्लेम्मा बहिनीहरूले भने, हामीहरू बन्चरो र खुर्पा लिन जाँदै जाँदैनौँ, हामी भित्र गयौँ भने तिमीहरूले हात खुट्टा खाइहाल्छौ। त्यसो भन्दै लेम्लेम्मा बहिनीहरूले बन्चरो र खुर्पा लिन भित्र जान इन्कार गरे। त्यसैले लेम्लेम्मा दिदीबहिनीहरूका बीचमा झगडा भयो र उनीहरू एकअर्काको केस लुछालुछ गर्न थाले। ती 7 जना लेम्लेम्मा दिदीबहिनीहरूमध्ये सबभन्दा जेठीले उनीहरूलाई सम्झाउँदै भने, तिमीहरू सबै बन्चरो र खुर्पा लिन जाओ, म मात्रै यस बुढालाई रुँगेर बसिरहँला। सबैभन्दा जेठीको कुरामा विश्वास गरेर 6 जना लेम्लेम्मा दिदीबहिनीहरू बन्चरो र खुर्पा लिन ओढारभित्र गए। जेठी दिदी लेम्लेम्मा दोजिया थिए। सबै बहिनीहरू बन्चरो र खुर्पा लिन ओढारभित्र गएपछि उसले त्यस बुढाको राजखान खोज्दा उसले दोजिया लेम्लेम्मालाई जोडले लात्तले हिर्कायो र जुरुक्क उठेर त्यहाँबाट हिँडिहाल्यो। दोजिया लेम्लेम्मा भुइँमा पछारी र निकै बेरसम्म उठ्न सकिन। त्यस बुढाले सबै गाउँलेहरूलाई भेला गरेर ती 7 जना लेम्लेम्मा दिदीबहिनीहरूको कुरा बताएपछि छाङछा राईहरूलाई भन्यो, तिमीहरूका छोराछोरीहरू हामी सचेपा र तेपखान राईहरूले खाएँ भन्छौ, अब चिनौला कसले खाएका रहेछन्। तिमीहरू सबैले खुर्सानी, टिमुर र नाङ्लो लिएर भोलि दिल्पा गाउँको लेम्लेम्मा भिरमा आउनु। भोलिपल्ट त्यस बुढाले भनेअनुसार सबै गाउँलेहरू खोर्सानी, टिमुर र नाङ्लो लिएर दिल्पा पाटी गाउँको लेम्लेम्मा भिरमा गए। उनीहरूले त्यहाँ आगो बालेर खुर्सानी र टिम्बुर डढाउन थाले। खुर्सानी र टिमुरको धुवाले ओढारभित्र रहेका लेम्लेम्माहरूका आँखाहरू जोडसँग पोल्न थाले। यता पनि गाउँलेहरू नाङ्लो हम्केर खुर्सानी र टिकुरको धुवाहरू अरू निकाल्न थाले।
ओडारभित्र रहेका लेम्लेमाहरूमध्ये 6 जना धुवाँ सहन नसकेर त्यही नै मरे। सबैभन्दा जेठी लेम्लेमा दोजिया थिए र उसले भने आफ्नो नाक फुटेको ढुङ्गाको कापमा राखेर बेला बेलामा भन्थी, आखुम मिखुम। अन्तमा त्यो दोजिया लेम्लेमाले आफू बाँच्न एउटा उपाय निकाली। ऊ बन्तरुलको बेला आफ्नो शरीरभरि बेरेर बाहिर निस्की। ऊ निस्कँदा गाउँलेहरूले चिन्न सकेनन्। त्यसपछि ऊ उडेर वासेप्ला डाँडा पुगी। त्यसबेलादेखि दिल्पापाटी गाउँमा बनतरुल नपाएको हो भनी बुढापाकाहरू भन्दछन्। दोजिया लेम्लेमा भागी गएपछि उनीहरू ओडारभित्र पसेर खोज्दा छाङछा राईका छोराछोरीका दसीहरू पनि भेटिए। छोकुभेन। धेरै पहिला भोजपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित सिनराङ गाविसमा एकजना अत्यन्तै शक्तिशाली धामी थियो। उक्त धामीको नाम रेप्चोङ तेन्चिप्पा थियो। एक दिन रेप्चोङ तेन्चिप्पाकी श्रीमती सिस्नो टिप्न जङ्गलमा जाँदा अचानक जङ्गलको सिस्नोको फेदमा बच्चा जन्माइन्। यसरी रेप्चोङ तेन्चिप्पाकी श्रीमतीले सिस्नोको जरामा छोरा पाएको कारणले त्यो उनको छोराको नाम छोकुभेन भनेर राखियो। राई भाषामा छोकुभेनको अर्थ सिस्नोको जरा भन्ने बुझिन्छ। छोकुभेन रेप्चोङ तेन्चिप्पाको साइलो छोरो थियो। छोकुभेन 7-8 वर्ष पुगेपछि थाल बजाउँदै गाउँघरमा घुम्न थाल्यो र पछि बालक धामीको रूपमा देखियो। यसरी उसले थाल बजाउँदै घुमेर हिँडेकाले गाउँलेहरू अचम्म मान्दै सोद्धथे, के गरेको? बालक छोकुभेनले उत्तर दिन्थ्यो, मैले गाउँलाई रक्षा गरेको। त्यसको केही वर्षपछि छोकुभेन आफ्नो बाबा जस्तै एक शक्तिशाली धामी बन्यो। यसरी एकातिर छोकुभेन शक्तिशाली धामी छ भने अर्कोतिर उसको आफ्नै भेना बोक्सो भएर गाउँका मानिसहरूलाई दुःख दिन्थ्यो। यसरी छोकुभेनको भेनाले दुःख दिएपछि अचानक गाउँलेहरूले सल्लाह गरेर छोकुभेनलाई आफ्नो भेनाको शक्ति थाहा पाउनका लागि भेना कहाँ पठाए। त्यसपछि छोकुभेन भेना कहाँ गएर भेनालाई सोद्धछन्, भेना, तपाईसँग तान्त्रिक शक्ति कति छ? यसरी छोकुभेनले प्रश्न गरेपछि भेनाले जवाफ दिन्छ, मरेको मानिसलाई झिङ्गा वा कमिलाले एक हप्तासम्म छोएको छैन भने त्यसलाई बचाउन सक्छु। भेनाले भनेको कुरा छोकुभेनले आफ्ना सारा गाउँलेहरूलाई बतायो। त्यसपछि ती गाउँलेहरूले सल्लाह गरे बमोजिम एकजना कुमारीलाई मारे र छोकुभेनलाई भेना बोलाउन पठाए। भेना र छोकुभेन फर्केर आएपछि गाउँलेहरूले भने, तिमीहरूसँग त धेरै ठुलो तान्त्रिक शक्ति छ रे, त्यसैले यो मरेको कुमारीलाई बचाऊ। छोकुभेनको भेनाले आफ्नो शक्तिको प्रयोगद्वारा मरेकी कुमारीलाई बचायो। यसरी मरेको मानिसलाई बचाउन सक्ने देखेर गाउँलेहरूले भने, यसरी मरेको मानिसलाई त बचाउन सक्दो रहेछ, यसलाई गाउँमा बस्न दिनु हुँदैन, बस्न दियो भने यसले हामीलाई धेरै दुःख दिन सक्छ। त्यसपछि सबै गाउँलेहरू मिली छोकुभेनको भेनालाई सिनराङदेखि लखेट्दै लखेट्दै लगे र अन्तिममा ऊ बोक्सीटारमा आएर बस्यो। बोक्सीटारमा आएर बसेर पनि सिनराङका राईहरूलाई उसले धेरै सताउने र दुःख दिने गर्न थाल्यो। त्यसरी एक दिन गाउँलेहरूले छोकुभेनलाई भने, बोक्सीटारमा बस्ने तिम्रो भेनालाई मार्छौ भने मार, नत्र तिमीलाई यो गाउँमा बस्न दिँदैनौ। यसरी गाउँलेहरूको दबावमा आएपछि आफ्नो भेनालाई मार्ने अठोट लिएर सिनराङ गाउँमा चिन्ता बस्न थाल्यो। छोकुभेनलाई आफ्नो भेनाको सारा तान्त्रिक शक्तिको बारेमा थाहा थियो। छोकुभेन चिन्ता बस्न थालेपछि आफ्नो भेनाले अरिङ्गाल पठाउने र चिल्नेछ भन्ने थाहा थियो। त्यसैले उसले चारैतिर आगो बाली आगोमाथि चिन्ता बस्न थाल्यो। उताबाट भेनाले पठाएका अरिङ्गालहरू आगोमा एक एक गर्दै मरे। यसरी छोकुभेनले 3 दिन 3 रात बलेको आगोमा नाची नाची चिन्ता बसेपछि अरिङ्गालहरू आउन छाडे। त्यसपछि छोकुभेनले प्वाख भएको बाण चलायो। केही समयपछि उक्त बाण फर्केर आयो र त्यो बाणलाई छोकुभेनले निचोर्यो र त्यसबाट रगत आयो। छोकुभेनले त्यसपछि गाउँलेहरूलाई भन्यो, मैले मेरो भिनाजुलाई मारिसकेँ, यदि तिमीहरूलाई पत्यार लाग्दैन भने हेर्न जाओ। त्यसपछि गाउँलेहरू बोक्सीटारमा छोकुभेनको भेनालाई हेर्न गए। नभन्दै ऊ मरिसकेको थियो। त्यहाँबाट गाउँलेहरू फर्केर आएपछि छोकुभेनलाई भने, त आफ्नो भेनाजुलाई त मार्न सक्दो रहेछस् भने हामीलाई के बाँकी राख्छस्? त यो गाउँमा बस्न पाउँदैनस्, गइहाल। तुरुन्तै गाउँलेहरूले मट्याङ्ग्रा र गुलेलीले हान्दै छोकुभेनलाई लखेट्न थाल्यो। छोकुभेन भाग्दै गयो। अन्तिममा छिर्लिङ खोला तरेर पातले पानी गाविसको जङ्गलमा पसेपछि ऊ अदृश्य भयो। गाउँलेहरूले नदेखेपछि त्यहाँबाट फर्के। त्यसैले त्यो जङ्गललाई राईहरूले माङयुक्खा जङ्गल भनेर भन्दछन्। छोकुभेन त्यस जङ्गलमा बस्दा भोक लागेको बेला रुखहरू हल्लाएर चिउरा झारेर भोक मेटाउँथ्यो। उसलाई तिर्खा लाग्दा ढोक्रोबाट तीर झिकेर त्यस जङ्गलको पहाडमा हान्थ्यो। त्यहाँबाट पानी उम्रेर आउँथ्यो र पानी पिएर आफ्नो तिर्खा मेटाउँथ्यो। उसले खाएको पानीको मूल अझै पनि छ, त्यो कहिले सुक्दैन। आजभोलि जङ्गलमा घाँस दाउरा काट्न जाने मानिसहरूले त्यही पानी खाने गरेका छन्। छोकुभेनलाई सिन्द्राङका राईहरूले दुःख दिएकोमा धेरै रिस उठिरहेको थियो।
त्यसैले एक दिन त्यस गाउँमा महामारी फैलाइदियो। त्यसपछि गाउँलेहरूले छोकुभेनलाई त्यहाँबाट समेत लखेटे अनि छोकुभेन अम्लिसोको पात चढी अरुण नदी तरेर धनकुटा जिल्लाको छिन्ताङ गाविसमा आएर बस्यो। त्यहाँ उसकी आफ्नै दिदी थिए। केही समय बसेपछि छोकुभेनको मृत्यु भयो। उसको मृतात्माको कारणले गर्दा सिन्द्राङमा धेरै ठुलो महामारी फैलियो। त्यसपछि गाउँलेहरूले एक दिन बिजुवालाई सोधे, के गर्दा यो महामारी ठिक हुन्छ, तपाईँले बताइदिनु पर्यो। त्यसपछि बिजुवा चिन्ता बस्न थाल्यो र जोखाना हेरिसकेपछि भन्यो, तिमीहरूले छोकुभेनलाई धेरै दुःख दिएका रहेछौ, त्यसकारण उसको मृतात्माले तिमीहरूलाई दुःख दिइरहेको छ। यस गाउँमा उसको वासस्थान बनाई पूजा गरे मात्र यो महामारी रोकिन्छ। त्यसपछि सबै गाउँलेहरू मिली सिन्द्राङको मोन्टेन स्थानमा थान थापी पूजा गर्न सुरु गरेपछि महामारी रोकियो। त्यस समयदेखि सिन्द्राङका राईहरूले वर्षमा दुई पटक वैशाख पूर्णिमाको प्रतिपदाको दिन र कार्तिक पूर्णिमाको प्रतिपदाको दिन पूजा गर्दछन्। यसरी नै धनकुटाको छिन्ताङमा पनि सोही अनुसार पूजा गर्दछन्। चापेती बिजुवानी। इलाम जिल्लाको बाँझो गाउँ र इबाहाङ गाउँको दोसाँधमा एउटा पोखरी छ। त्यसलाई आज बिजुवानी पोखरी भनिन्छ। लिम्बूहरू त्यसलाई थाला चेप्पा भन्दछन्। लिम्बू जातिमा यस शब्दले थालको कुनै वस्तु काटिएको अर्थ बुझाउँछ। त्यस पोखरीलाई भाले पोखरी पनि भनिन्थ्यो। त्यस पोखरीदेखि केही माथि पश्चिमतिरको डाँडामा अर्को पोखरी थियो, त्यसलाई चाहिँ पोथी पोखरी भनिन्थ्यो। उहिले भाले पोखरी अति डरलाग्दो र ठुलो थियो। पोखरीको बीचमा एउटा ठुलो ढुङ्गो थियो। त्यस ढुङ्गाको केही भाग पानी बाहिर निस्किएको थियो। त्यही ढुङ्गाको फेदमा प्राय ढुङ्गालाई बेरेर एउटा डरलाग्दो नाग बस्दथ्यो। त्यसलाई नाग राजा भनिन्थ्यो। पोथी पोखरीमा भने एउटी नगिनी बस्दथिन् र उनी नाग राजाकी रानी थिइन्। ती दुवै नाग नगिनी कहिले भाले पोखरीमा त कहिले पोथी पोखरीमा बस्दथे। उहिले कुनै पनि मानिस तथा जीवजन्तु ती पोखरीको छेउमा हिडडुल गर्नु हुँदैनथ्यो र कसैले एक्लै त्यहाँ हिडडुल गरेमा पोखरीको पानी भुलुक्क उम्लन्थ्यो र त्यस मुस्लोले मानिस तथा जीवजन्तुलाई तानेर पोखरीभित्र लग्थ्यो अनि त्यहीँ गायब हुन्थ्यो। यसरी ती नाग नगिनाले धेरै मानिस तथा जीवजन्तु खाइसकेका थिए। एक दिन गाउँलेहरूले ती नाग नगिनीलाई कसरी मार्ने भनी सल्लाह गरे। अन्तमा ती नाग नगिनीलाई कुनै शक्तिशाली बिजुवा अथवा बिजुवानीले मात्र आफ्नो तान्त्रिक शक्तिबाट मार्न सक्छन् भन्ने सल्लाह भयो। त्यसपछि उनीहरू शक्तिशाली बिजुवा अथवा बिजुवानी खोज्न थाले। अन्तमा उनीहरूले इलाम जिल्लाको लुङदे गाउँमा एउटी अत्यन्त शक्तिशाली बिजुवानी छिन् भन्ने कुरा पत्ता लगाए। उनको नाम चापेती थियो र उनी लिम्बू जातिकी थिइन्। लिम्बूहरू उनलाई युमा भन्दथे। गाउँलेहरूले उनी कहाँ गएर ती नाग नगिनीलाई मार्न अनुरोध गरे। उनीहरूको पीर मर्का बुझेपछि चापेती बिजुवानीले ती नाग नागिनालाई मार्ने जिम्मा लिइन्। चापेती बिजुवानी आफ्नो 7 वर्षको नाबालक छोरो र दुईजना चेलाहरू लिएर ती नाग नगिनीलाई मार्न भाले पोखरीमा आइन्। त्यसबेला ती दुवै नाग नगिनी त्यहीँ बसिरहेका थिए। त्यहाँ आइपुग्न साथ उनको छोरालाई मुटु दुख्ने बिमार भयो र ऊ तुरुन्तै मर्यो। चापेती बिजुवानीले आफ्नो छोराको दाह संस्कार गरेपछि चिन्ता बसेर जोखाना हेरिन् र आफ्नो छोरालाई ती नाग नगिनाले खाएको कुरा पत्ता लगाइन्। त्यसपछि चापेती बिजुवानी ती नाग नगिनालाई मार्न सकिन्छ वा सकिँदैन भनी फेरि चिन्ता बसिन्। चिन्ता बसेको सातौं दिनमा उनले भनिन्, यो पोखरीको बीचमा देखा परेको ढुङ्गालाई फुटाउन सकियो भने यहाँका नाग नगिनालाई मार्न सक्छु, नत्र भने म तिनीहरूलाई मार्न सक्दिनँ। त्यसपछि उनले पोखरीको बीचमा देखा परेको त्यस ढुङ्गालाई तान्त्रिक शक्ति लगाएर आफ्नो थालले आफू चिन्ता बसेकै ठाउँबाट झट्टी हानिन्। यसो गर्दा त्यो ढुङ्गा 5 चिरा भयो। त्यो ढुङ्गा आज पनि त्यहीँ छँदैछ। त्यसपछि चापेती बिजुवानीलाई ती नाग नगिनालाई मार्न सकिन्छ भन्ने आत्मविश्वास भयो। उनको त्यत्रो डरलाग्दो शक्ति देखेर नागिनी भने असाध्यै डराइन् र चापेती बिजुवानीलाई भनिन्, अब आइन्दा म कसैलाई बिगार गर्ने छैन, मेरो बाचा भयो, हजुरले मेरो ज्यान बचाइदिनुहोस्, हजुरलाई मेरो प्रणाम छ। नागिनीको कुरा सुनेपछि चापेती बिजुवानीमा दया जाग्यो र उनले नागिनीलाई भनिन्, मैले तिम्रो ज्यान बचाउने वाचा गरेँ, तर तिमी यहाँ नबस। यहाँदेखि उत्तर यस भाले पोखरीको नजिक केही तल सानो सिम जग्गा छ, तिमी त्यहीँ बस, आइन्दा तिमीले कसैको पनि बिगार गर्न पाउने छैनौ। त्यसपछि नागिनी ठुलो सास फेरेर पोखरीबाट निस्किन् र उत्तरतर्फ लागिन्। उनी भाले पोखरी नजिक केही तल सिम जग्गामा बस्न थालिन् र त्यहाँ पानी बढ्न थाल्यो। त्यो सिम जग्गा पोखरी भयो। आज त्यस पोखरी वरिपरि ठुल्ठुला रुखहरू छन् र त्यस पोखरीमा जतिसुकै पात पतिङ्गर झरे पनि त्यो पोखरी सधैँ सफा रहन्छ।
त्यहाँ चराले पात पतिङ्गर झिक्छ र पोखरीलाई सधैँ सफा राख्दछ। त्यस चरालाई धोबी चरा भनिन्छ। त्यस पोखरीलाई चित्रे पोखरी भनिन्छ। त्यसपछि त्यहाँ नगिनीले कहिल्यै बिगार गरेकी छैनन् भनिन्छ। नागिनी चित्रे पोखरीमा गएपछि चापेती बिजुवानीले आफ्ना दुईजना चेला र गाउँलेहरूको अगाडि भनिन्, त्यस नागराजाले मेरो छोरालाई खाइदियो र धेरै गाउँलेहरूको पनि बिगार गर्यो। अब म यसलाई नमारिकन छाड्दिनँ। अब म नागराजासँग लडाइँ गर्न जाँदैछु। पोखरीमा रगत देखा पर्यो भने म मरेको ठान्नु र दुध देखियो भने चाहिँ नागराजा मरेको ठान्नु। यति भनेपछि चापेती बिजुवानीले थालसँगै नाच्दै त्यस भाले पोखरीको वरिपरि 7 पटक परिक्रमा गरिन् र नागराजासँग लडाइँ गर्न पोखरीभित्र पसिन्। उनको नागराजासँग घमासान लडाइँ भयो। उनका दुईजना चेला र गाउँलेहरूले त्यो लडाइँ हेरिरहेका थिए। त्यसै बखत एउटा ठुलो आवाज सुनियो र चापेती बिजुवानी र नागराजा दुवै गायब भए। पोखरीमा अलिअलि रगत देखा परेकाले चापेती बिजुवानीका दुवैजना चेला र गाउँलेहरू निराश भए। केही समयपछि पोखरीमा दुध पनि देखियो र क्रमशः पोखरीमा दुधको मात्रा बढ्दै गएको देखेर ती दुईजना चेला र गाउँलेहरू खुसी हुँदै गए। पोखरीमा कहिले रगत देखा पर्थ्यो त कहिले दुध देखा पर्थ्यो। पोखरी रगत देखा पर्दा दुखी हुन्थे भने दुध देखा पर्दा उनीहरू खुसी हुन्थे। ती दुईजना चेला र गाउँलेहरू चापेती बिजुवानीको विजयको कामना गर्दै पोखरीतिर एकहोरो हेरिरहन्थे। जुन बखत पोखरीमा ढ्याम्म ठुलो आवाज आयो त्यसबेला नागराजा जमिनभित्रबाट दुलो पारेर दक्षिणतर्फ भागेको थियो। त्यो नागराजा भाग्दै गएको ठाउँमा आज पनि ठुला दुलाहरू छन् र ती दुलाहरूमा जाँदा दुलोबाट हुरुरुरु बतास आइरहन्छ। नागराजालाई लखेट्दै चापेती बिजुवानी पछि पछि गइन्। उनले आफ्नो तान्त्रिक शक्तियुक्त थालले नागराजालाई काट्दै पनि गइन्। चापेती बिजुवानीको प्रहारबाट घाइते भएको नागराजाको रगतको खोलो धेरै दिनसम्म बगिरह्यो र त्यस खोलाको नाम नै रक्तुवा खोला भयो। पछि रक्तुवा शब्दको अपभ्रंश खोलाको नाम रतुवा खोला भएको हो भनी स्थानीय बासिन्दाहरू भन्दछन्। यसरी भाग्दै गएको नागराजा रतुवा खोला र कन्या लेकुवा हुँदै मैनाचुली पोखरीमा आइलुक्यो। त्यहाँ पनि चापेती बिजुवानी आएको देखेर नागराजा मैनाचुली पोखरीबाट निस्केर भाग्यो। चापेती भन्ने ठाउँमा पुग्यो। चापेती बिजुवानी पनि त्यहीँ पुगिन्। चापेती बिजुवानीले त्यस ठाउँमा खुट्टा टेकेकीले त्यस ठाउँको नाम चापेती भयो। त्यो नागराजा चापेतीबाट भागेर सन्धुवा, धन्धुवा, महमाई, देउमाई, सुङसाजोङ हुँदै इलामको तोपभाङ गाउँको पोखरीमा गई लुक्यो। नागराजालाई लखेट्दै गइरहेकी चापेती बिजुवानी सुङसाजोङ पुग्दाखेरि पावाबाट एउटा ढुङ्गा लड्दै आइरहेको थियो। चापेती बिजुवानीलाई देखेपछि डरले त्यो ढुङ्गा सुङसाजोङको उकालोमा खर्र दौडदै भाग्यो र त्यही उकालोमा लुक्यो। अझै पनि त्यो ढुङ्गा सुङसाजोङको उकालोमा लुकेर बसेको छ। तोभाङमा दुईटा पोखरीहरू थिए। नागराजा त्यहाँको एउटा पोखरीमा लुकेर बसेको थियो र त्यहाँ उसका आफ्ना प्रजा थिए। चापेती बिजुवानी पनि त्यहीँ पुगिन्। आफ्ना राजाको रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाइँ गर्न आए। उनले ती सबै नागहरूलाई मारिन्। त्यसपछि नागराजा तोभाङको अर्को पोखरीमा गयो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानीसँग लडाइँ गर्न आए। उनले ती सबै नागहरूलाई मारिन्। त्यसपछि नागराजा फलाटे गाउँको पोखरीमा गई लुक्यो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्नो राजाको रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाइँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। अनि नागराजा सिद्धि थुमका गाउँको नामथाला पोखरीमा लुक्यो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानी त्यहीँ पनि पुगिन्। आफ्ना राजाका रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाइँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। त्यसपछि नागराजा जितपुर नवमी गाउँको पोखरीमा लुक्यो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानी त्यहाँ पनि पुगिन्। आफ्नो राजाको रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाइँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। भाग्दै भाग्दै नागराजा वरुङदा गाउँको पोखरीमा गई लुक्यो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानी पनि त्यहीँ पुगिन्। आफ्नो राजाका रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाइँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। अब भने नागराजा लुक्ने कुनै ठाउँ थिएन, त्यसैले ऊ भाग्न पाएन। त्यसपछि चापेती बिजुवानी र नागराजाको घमासान लडाइँ भयो र अन्तमा उसले नागराजालाई मारी छाडिन्। जब चापेती बिजुवानीले नागराजालाई मारिन् तब इलाम जिल्लाको बाँझो गाउँ र इबाहाङ गाउँको दोसाँधको बिजुवानी पोखरीमा पूर्ण रूपमा दुधै दुध देखियो। चापेती बिजुवानीका दुई चेला र गाउँलेहरू साह्रै खुसी भए। चापेती बिजुवानी नागराजालाई मार्न सफल भइन् भन्ने कुराले उनीहरू ढुक्क भए।
वारुङ गाउँको पोखरीमा चापेती बिजुवानीले नाग राजालाई मारेपछि नागराजाको शरीर सात चिरा परेर शिला पत्थरमा परिवर्तन भयो। त्यो शिला पत्थर आज पनि त्यहाँ छँदैछ। वारुङ गाउँको पोखरीमा चापेती बिजुवानीले नाग राजालाई मारेपछि त्यहाँ भेला भएका गाउँलेहरूको अगाडि उनले भनिन्, मैले मानव जातिको कल्याण गर्न नागहरूसँग धेरै सङ्घर्ष र दुःख गर्नु पर्यो। अब आइन्दा म जस्तो कुनै बिजुवानी वा बिजुवाले दुःख भोग्न नपरोस् र म जस्ता शक्तिशाली बिजुवा वा बिजुवानी पनि भविष्यमा कहिले नजन्मिउन्। यति भनेपछि चापेती बिजुवानीले यस संसारबाट बिदा लिइन्। वारुङ गाउँमा नागराजाको शिला पत्थरसँगै चापेती बिजुवानीको ज्यान छँदैछ। प्रस्तुत कथाहरूलाई शिवकुमार श्रेष्ठले सङ्कलन गर्नुभएको हो।